आज हामी अलिक गहिरिएर हेर्दैछौँ शेरबहादुर देउवाको राजनीतिक जीवनको उत्तरार्धका सोचाइहरू अनि नेपाली कांग्रेसभित्र के चलिरहेको छ भन्ने बारेमा। यसको लागि हामीले न्युज 24 नेपालको एउटा रिपोर्टलाई आधार बनाएका छौँ।
हजुर।
यो रिपोर्टले देउवाको अहिलेको मनस्थिति र पार्टीको भित्री कुराहरू अलिकति देखाउँछ जस्तो छ।
हो।
खास गरी उहाँले भर्खरै एउटा कुरा भन्नुभएको छ जसले अलि ध्यान तानेको छ, पार्टीलाई बलियो बनाउने रे अनि त्यो भित्रभित्रको गुटबन्दी हटाउने रे।
ए, त्यो त उहाँले भन्दै आउनुभएको कुरा पनि हो।
हो, पार्टी सभापतिको दोस्रो कार्यकाल पनि अब सकिन लाग्यो। यो बेला यस्तो इच्छा व्यक्त गर्नुलाई कसरी हेर्ने होला? उहाँले त प्रष्टै भन्नुभएको छ नि, पार्टीभित्र एकले अर्कालाई हराउने प्रवृत्ति छ रे, त्यसलाई चाहिँ रोक्न मन छ भन्नुभएको छ।
त्यो प्रवृत्ति त देखिन्छ पनि।
उहाँकै शब्दमा पार्टी बलियो बनाउन मन छ, हाम्रो पार्टीको एकले अर्कालाई हराउने प्रवृत्ति चिर्न मन छ।
हो, तर यही एकताको कुरा गर्दा गर्दै उहाँले अर्को एउटा यथार्थ पनि स्वीकार्नु भएको छ नि, त्यो हो अहिलेको जुन संविधान छ, समावेशी, समानुपातिक, यसले गर्दा कुनै एउटा पार्टीको मात्रै बहुमत आउन चाहिँ असाध्यै गाह्रो छ।
ए, त्यो पनि मान्नुभयो उहाँले?
उहाँकै शब्दमा कुनै पार्टीको बहुमत आउन गाह्रो छ।
ए हो र?
त्यसो भएपछि त के भयो भन्दा गठबन्धन त लगभग अनिवार्य जस्तै भयो।
हो त नि।
उहाँले भन्नुभएको छ कुनै न कुनै पार्टीसँग मिल्न पर्ने बाध्यता छ भनेपछि एकातिर पार्टी एक बनाउने चाहना, अर्कोतिर सरकार चलाउन गठबन्धन गर्नै पर्ने बाध्यता, अलि जोडिएर आउँछ के रे कुरा।
हो, तर उहाँको यो एकताको चाहना र पार्टीभित्रको अवस्था हेर्दा त ठ्याक्कै उल्टो देखिन्छ नि, होइन र?
त्यही त।
रिपोर्टले त के भन्छ भने पार्टीभित्र त खाइ गहिरो विभाजन छ, गुट उपगुट छरप्रष्ट रहेको अनि आफ्नै उम्मेद्वार हराउन खुले याम लाग्ने प्रवृत्ति अझै छ रे।
हो, यो विरोधाभास त झन् त्यो शेखर कोइराला पक्षतिर हेर्दा छर्लङ्गै हुन्छ।
के छ त्यता?
चुनौती नै हो नि यो त।
ए,
पार्टी सरकारमै छ, तर मन्त्रालय बाँडफाँड नियुक्तिहरूमा भएको भागबण्डा मन परेको छैन रे उहाँलाई, अनि खुलेरै सरकारको आलोचना पनि गरिराख्नु भएको छ।
ए हो र?
अझ त्यो कोशी प्रदेशको घटना सम्झिनुहोस् न, पार्टी सभापतिको निर्देशन मानेनन्, एमालेसँग मिलेर आफ्नै मान्छेलाई मुख्यमन्त्री बनाए।
त्यो त भएकै हो।
त्यसले त झन पार्टीभित्रको लडाईँ कति चर्को छ भन्ने देखाउँछ। अनि यसले एउटा प्रश्न उठाउँछ कि देउवाले भने जस्तो एकता, त्यो एकले अर्कालाई हराउने प्रवृत्तिको अन्त्य साँच्चै होला त? खै।
अनि देउवाको आफ्नै कुरा गर्दा उहाँको यो राजनीतिक यात्राको अन्तिमतिर हो कि भन्ने सङ्केत पनि देखिन्छ होइन? रिटायर हुने बेला भयो भन्ने जस्तो।
उमेरले पनि अनुभवले पनि त्यो देखिन्छ।
तर पनि राजनीति छोडिहाल्ने मुडमा त देखिनुहुन्न। अझै एकपटक प्रधानमन्त्री बन्ने इच्छा अनि कांग्रेसमा कोही भरपर्दो उत्तराधिकारी बनाउने सोच पनि छ कि जस्तो।
त्यो त होला। लामो राजनीतिक जीवन भयो उहाँको, विद्यार्थी राजनीतिदेखि पञ्चायतकालमा जेल नेल कति जोखिम मोल्नुभयो।
हो नि।
तर यसलाई अलि समग्रमा हेर्दाखेरि देउवाको बुझाइ के देखिन्छ भने कांग्रेस जबसम्म एक ढिक्का हुँदैन, बलियो हुँदैन, तबसम्म जनताको मन जित्न पनि गाह्रो छ, देश विकासमा पनि खासै भूमिका खेल्न सकिन्न।
मतलब पार्टी एक भयो भने मात्रै कांग्रेसको इज्जत रहन्छ, जनताले पत्याउँछन्, देशलाई के गर्न सकिन्छ भन्ने उहाँको सोचाइ होला।
त्यस्तै देखिन्छ। त्यसैले उहाँको यो अन्तिम कार्यकालका गतिविधिले पार्टी कता जान्छ भन्ने निकै महत्त्वपूर्ण हुन्छ होला।
त्यसो भए मोटामोटी रूपमा हेर्दा के देखियो त? एकातिर देउवाजी पार्टी एक होस् भन्ने खुबै चाहनुहुन्छ, तर अर्कोतिर पार्टीभित्र गुटबन्दी उस्तै चर्को छ। कोइराला पक्षको गतिविधिले त्यही देखाउँछ।
हो।
अनि यी सब कुराको बीचमा देउवाको आफ्नै व्यक्तिगत राजनीतिक इच्छा पनि बाँकी नै छ।
त्यो पनि छ।
यसले त हामीलाई एउटा निकै गम्भीर प्रश्नमा ल्याएर छोड्छ नि त, होइन?
के होला?
स्रोतमा भने जस्तै एकातिर हेर्नुहोस्, संविधानले नै गर्दा बहुमत ल्याउन गाह्रो, गठबन्धन गर्नै पर्ने बाध्यता। अर्कोतिर पार्टीभित्र जरा गाडेर बसेको त्यो गुटबन्दी, गुट उपगुट छरपष्ट रहेको अवस्था। यस्तो बेलामा देउवाले सोचे जस्तो बलियो र एकताबद्ध कांग्रेस बनाउने आधार चाहिँ साँच्चै छ त? कसरी होला त्यो?
हो, यो निकै विचार गर्नुपर्ने प्रश्न हो।